विभिन्न कालखण्डमा हामीले राष्ट्रवादी कुरा उठाउँदै आउँदा विभिन्न पार्टीका साथीहरूले राष्ट्रवादी नाराहरू दिन्छन्। यी राष्ट्रवादी नाराहरू कतिसम्म सत्य तथ्य छन् भन्ने कुरा तपाईँ हामी समक्ष जगजाहेर छन्। यो राष्ट्रवादी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म शेर्पा भएर शेर्पाद्वारा विभिन्न कालखण्डमा राष्ट्रवादीको निमित्त लड्दै आएको युवा म हरेक कालखण्डमा यो राष्ट्रवादी नारा उठाउँदै आएको शेर्पा म। कोही शेर्पा राष्ट्रवादीको निम्ति राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको निमित्त कोही थुक्छन्, तर त्यो शेर्पा मध्ये म राष्ट्रिय एकता राष्ट्रिय निर्माण पार्टीको निमित्त हर क्षण हर हामी राष्ट्रको निमित्त लड्दै आएको शेर्पा म भन्छु। अहिले आएर विभिन्न कालखण्डमा तपाईँको कार्ल मार्क्सको कुरा गर्छन्। कार्ल मार्क्सले यो नेपाल राष्ट्रको निम्ति के गरे? राष्ट्र निर्माता पृथ्वीनारायण शाहले 4036 वर्णको साझा फुलबारी नेपाल भनेको छ। हामी 4036 वर्णको साझा फुलबारी नेपालमा हुर्केको नेपाली। हामी कोही सेता छौँ, कोही काला होलान्, कोही गोरा होलान्। यो 4036 वर्णको साझा फुलबारी नेपालमा हुर्केका हामी नेपाली। त्यो नेपालीमा अहिले विभिन्न कालखण्डमा आएर हामीलाई तपाईँको यो धर्मनिरपेक्षताको कुरा आइरहेका छन्। वैदिक सनातन हिन्दू राष्ट्र हुँदा तपाईँ हामी तमाम दाजुभाइहरू तल्लो घरको बिरामी पर्दा माथिल्लो घरकोलाई दुख्थ्यो, माथिल्लो घरको बिरामी पर्दा तल्लो घरकोलाई दुख्थ्यो। अहिले आएर तपाईँको के छ भन्नु होला भनेदेखि त्यो त ब्राह्मण समाजको बिरामी भएछ नि, त्यो मरे हुन्थ्यो। यस्तो समाज विकृति भइसक्यो। यो विकृतिको विखण्डन गर्नको निमित्त यो हामी नागरिक समाज राष्ट्रवादी पार्टी भन्दाखेरि तपाईँको हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले पनि राष्ट्रवादी पार्टी भन्थे, तर विगतमा आएर आफू ओझेलमा परे। तर हामी त्यस्तो होइनौँ। हामी राष्ट्रवादी पार्टी कस्तो भन्नु होला भनेदेखि राजासहितको प्रजातन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने राष्ट्रवादी पार्टी चाहिँ यो शेर्पा सोमरिन्जी शेर्पा हो। सबैले सोधे मलाई, तपाईँ गाई खाने पार्टी किन हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ? राष्ट्रमा तपाईँको वैदिक सनातन हिन्दू राष्ट्र यो नेपाल हुँदाखेरि हिजो कुनै पनि धर्म समुदायको व्यक्तिलाई असर परेको थिएन। हामी तपाईँ हामीमा काका बाउ दाजुभाइ सबै सम्मान थियो। आज आएर यो लोकतन्त्र गणतन्त्र भन्ने कता कताबाट आए, तपाईँ हामीमा यो विखण्डन हुँदैछन्। यसको लागि तपाईँ हामी सचेत हुनुपर्दछ। त्यस कारणले गर्दा राष्ट्रिय यो हाम्रो राष्ट्र भनेको हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र स्थापना हुनुपर्दछ। अब तपाईँ हामीले बोलेन भने कसैले बोल्नेवाला छैन। तपाईँ हाम्रो यो खबरदारी समझदारी हो।
यो राज संस्थाले यो देशलाई, यो सीमालाई सबैलाई आफ्नो पहिचान चिनाएको छ, अरूलाई भटाभट किनिदिएको छ विदेशीले। अस्ति पनि आएको राज संस्थालाई छुन सकेन, नेताहरूलाई पालो पालो भेटाएर सिधाएको छ। त्यसकारण हामी एकजुट भएर जबसम्म हामीले यो राज संस्था ल्याउन सकेनौँ, राजालाई अगुवाई गर्न सकेनौँ, हाम्रो देश, हाम्रा जनता, हाम्रो कुनै पनि सुरक्षा हुन गर्न सक्नु भएन। अब अहिले नेपाल जनताले के, नेताले के ल्याइरहेको छ? एकीकृत कर भनेर ल्याइरहेको छ। एकीकृत भनेको के हो? पहिला गाउँ गाउँमा मान्छेहरूले तपाईँको अन्न उत्पादन हुन्थेन, एक रोपनीमा एक मुरी पनि हुन्थेन। उसले महेन्द्र सरले बाहिर चाइनाबाट विभिन्न बिजनहरू ल्याएर कति उत्पादन गर्यो, भर एक रोपनीको एक रुपियाँ तिरे पुर्थ्यो, मालपोतहरू सारा थिएन, जनतालाई धनी बनाउनु पर्छ भन्थ्यो। अहिले एकीकृत कर भनेर घरको कर, जग्गा कर सारा आफ्नो सम्पत्तिले जनताले जग्गा बेचेर घर बनाएको छ, कर बट्टाबाट लिएको छ, हरेक किनेर ल्याएर जनतालाई खोक्रो बनाएको छ। अब यो यही चलन रोक्न सकेन, हामी जनता उठ्न सकेन भने नेताहरूले हामीलाई खाएर त्यहाँमाथि उपत्यकालाई नाश बनाएर सिद्धाएर खत्म गर्छ। त्यसको लागि जनता सचेत हुन जरुरी छ, जनता एकजुट हुन जरुरी छ। तपाईँको किसान किसानबाट आफ्नो खेतबाट उठ्नुहोस्, पसले पसलबाट उठ्नुहोस्, गाउँ टोल टोलबाट उठेर यो राष्ट्रको आवश्यकता बारेमा भाषा, सिक्का, मुद्रा चला भन्न सक्नु भएन भने राजा किन चाहिन्छ भन्छन्। यो अब मोटर हेर्नुहोस् त, हिजो मन्त्रालयमा नगर्ने मोज अहिले हाम्रो गाउँपालिकाले गरेको छ। हेर्नुहोस् कति खर्च गरेको छ, एउटा मोटर गरेको छ, मान्छेहरू राखेको छ, गार्डहरू राखेको, सारा गरेर उसले प्रजातन्त्र उसले पनि ल्याएको, जनतालाई चाहिँ गरिब बनाएको छ, त्यहाँ शोषण गरेको छ। त्यसैले नै हाम्रो नागरिक समाजले सचेत हुन अत्यन्त जरुरी छ। त्यो जरुरीको लागि किसानहरू पनि उठ्नुपर्छ, पसलेहरू उठ्नुपर्छ, कर्मचारी त उठ्दैन, मसँग लुट्न पाएको छ, के उठ्नु? मस्त बिहान एउटा अहिले हिजो चाहिँ एउटा कर्मचारीले अब तपाईँको एक महिनामा हिजो के अरे सचिवले मोज नगरेर अहिले पिउनले मोज गरिरहेको छ, मजासे कर खाएको छ, दनादन ठोकेको छ, अब म आफ्नो मोटर चढेको छ, राजाको के राज संस्थाको भनेर उसलाई गाली गरिदिएको छ, यता बजाएको छ। त्यस कारण कर्मचारी उठ्ने छैन। अब जनता हामीहरू उठ्न सकेन भने यो देशमा भयाभय हिसाब हुन्छ, हामीले नेपाली भनेर पाउने सम्भावना कम छ। त्यसकारण म भन्छु यो नागरिक समाजले गरेको ठाउँमा सबै यो पाटनवासीहरूले, किनभने फेरि पहिला पनि यो पञ्चायती व्यवस्थामा राज संस्थामा यो उपत्यका नेवारहरूले ल्याएको, यो उपत्यका नेवारहरू चाहिँ उठ्नै पर्छ। हेर्नुहोस्, अरूले भन्दा तपाईँहरू उठ्नु पर्ने जरुरी छ। त्यसका उठ्नको लागि हामी होइस्टमा गर्न सक्छ। हामीले एक महिना मात्रै यो हरेक कार्य गर्न लाग्यौँ भने जनता उठ्यो भने यसका बाउकै तागतै चल्दैन, यो भागेर जानुपर्छ। यसले हिजो गरेका मोटरहरू, यसले कमाएका पैसाहरू सारा कम लुटेको छ। त्यसको लागि सचेत हुन चाहिँ जनता उठ्न हामी आह्वान गर्न यो नागरिक समाजले काम गरेको छ।
राज्यमा विभाजित राज्यलाई गोर्खाका राजा पृथ्वीनारायण शाहले उहाँले यो मुलुकलाई एकीकरण गरेर आज हामीलाई विश्वमा नेपाली भनेर चिनाउने काम पृथ्वीनारायण शाहले गर्नुभयो र त्यो आन्दोलनको अगुवाई पृथ्वीनारायण शाहले गरिरहँदाखेरि तपाईँ हामी यो आज यो पराङ्गमा जम्मा भएका दाजुभाइ दिदीबहिनीका हाम्रा बाबुआमाहरूले, हाम्रा बाबुबाजेले यो मुलुक एकीकरण गर्नलाई पृथ्वीनारायण शाहलाई सिपाहीको भूमिका खेलेर आज यो विशाल नेपाल बनेको हो। यो कुरालाई हामीले कदापि बिर्सिनु हुँदैन। यो हामीले बिर्स्यौँ भने यो मुलुक बिर्सिनेछौँ। हामी नागरिक समाजले यो रहरले तपाईँहरूको सामनेमा टन्टलापुर घाममा रहर लाएर चिच्याइरहेका छैनौँ। कुनै पनि मुलुक पहिचान बेगर कुनै पनि मुलुक रहन सक्दैन र रहँदैन पनि। र हाम्रा साथीहरू, हाम्रा राजनीतिक पार्टीमा लागेका साथीहरूले बुझेर या नबुझेर या कसैको लैलैमा लागेर यो मुलुकलाई धर्मनिरपेक्ष गराएका छन्। तर यो मुलुक धर्मनिरपेक्ष मुलुक हुनै सक्दैन र हुनु हुँदैन। हामी अहिले पनि यो मुलुक हिन्दू अधिराज्य नै हो, भोलि पनि हिन्दू अधिराज्य हुन्छ भन्ने यो नागरिक समाजको ध्येय हो। आदरणीय मित्रहरू, यो हामीले किन 75 जिल्लाबाट संविधान सभाले जनता मार्फत लिखित प्रतिवेदन माग्नुभयो। हामीले नेपालको संविधान जारी हुनु पूर्वक टडकका टडक जनताले गाउँ गाउँबाट असिन पसिन गरेर लेखेर जिल्ला सदरमुकाम मार्फत नेपाल सरकारलाई बुझाएको र संविधान सभालाई बुझाएको जुन हाम्रो जनताको दस्तावेज कहाँ डढाइयो, कहाँ फालियो, यसको लेखाजोखा हुनुपर्छ। यही लेखाजोखा गर्नको लागि नागरिक समाज जागरुक भएको हो। शेरबहादुरजी, तपाईँ डेमोक्रेट भन्नुहुन्छ, बिपीको कुरा गरेर उदार कुरा गरेर कहिले थाक्नुहुन्न। तपाईँले त्यो राजपालाई नै मिलाउनुहोस्, त्यो फोरमलाई नै मिलाउनुहोस्। यो 8वटा संविधान युरोप, अमेरिका, भारत, चाइनामा लगेर बेचेर मुलुकको अर्थतन्त्र धान्ने हो भने दुई डोको संविधान मलाई पनि दिनुहोस्। म त मेरो सिन्धुपाल्चोक जिल्ला हो, म टिबेटमा लगेर बेच्छु, कति पैसा आउँदछ म पनि हेर्छु। संविधानको बनाउने खेती मात्रै गर्ने हो, हामी कसैलाई गाली गलौज गर्दैनौँ।
सायद तपाईँहरूलाई सौभाग्य पनि हुनसक्छ अथवा मेरो दुर्भाग्य पनि हुनसक्छ। हस्पिटलमा बसेर मैले तपाईँहरूले जानेका, तपाईँहरूले नाम लेखाएर उपचार गर्ने गरेका एमडी डाक्टरहरूलाई चाहिँ मैले गाइड गरेर मेरो असिस्टेन्टको रूपमा राख्ने हो। म अहिले प्रोफेसर हुँ र मेरो एउटा कुनै कलेजको प्रोफेसरको हेड अफ the department हुँ। मेरो अधीनमा चाहिँ नि केही प्रोफेसर र केही एसोसिएट प्रोफेसरहरू कार्यरत छन् र उनीहरूले गर्न नसकेका कुराहरू म उनीहरूलाई गाइड गर्छु।
यो प्राइभेटमा यो देशमा शिक्षा पुगेन, मेन पावर पुगेन भनेर सोभियत सङ्घ जस्तो चाहिँ नि एउटा समाजवादी देशले, जसले चाहिँ नि संसारलाई सबभन्दा पहिले एजुकेटेड प्राविधिक मेन पावरलाई चाहिँ नि बनाएर त्यो देश संसारलाई उकास्न भनेर लागिरहेको थियो, त्यो क्रममा हाम्रो देशलाई पनि त्यो सोभियत सङ्घले धेरै ठुलो गुण लगाएर छात्रवृत्ति दियो। मलाई देशद्रोहीको रूपमा रेकर्ड गरोस् यो चाहिँ यो अहिलेको सरकारले, यो बहुदल सरकारले गरिराखेको छ, म त्यसलाई स्वीकार गर्न चाहन्छु। तर अहिलेको जुन चाहिँ भइरहेको यो झुट अघि नै भनिसक्नुभयो, यो झुटको खेती गरेको चाहिँ तपाईँको यो राज्यको राजनीतिलाई म कुनै हालतमा पनि विश्वास गर्न चाहदिनँ। त्यो झुटभित्र म चाहिँ पस्न सक्दिनँ, किनकि मलाई थाहा छ यो झुट हो कि सत्य कुरा हो भनेर। आफ्नो आफ्नो यो माटोलाई विभाजन गर्नलाई 7वटा चाहिँ किता बनाएका छन् यहाँ। त्यसैले गर्दा म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो देशलाई आज यो अवस्थामा पुर्याउनको लागि कानुनी क्षेत्र वकिलहरूले को पनि ठुलो चाहिँ नि भूमिका खेलाएका छन्। त्यो कसरी भने विघटन भइसकेको शेरबहादुर देउवाले विघटन गरिसकेको संसदलाई पुनर्स्थापना गर्न हुन्न भनेर चाहिँ नि 3 पटकसम्मको चाहिँ नि तपाईँको चाहिँ नि बिन्ती पत्र के भन्छ रिट दायर भएको केसमा सर्वोच्च निकायले, देशको सर्वोच्च चाहिँ उच्च चाहिँ निकायले चाहिँ नि यो गर्न मिल्दैन भन्ने कुरामा फैसला गरिसकेपछि त्यो सर्वोच्च निकायले चाहिँ नि फैसला गरेको कुरालाई मान्ने, त्यसलाई पुष्टि गर्ने दायित्व कसको त वकिलहरूको थियो। 64 सालतिर आएर यो नागरिक समाज केमा परिणत भयो भने हल्का फुल्का उर्गौलाहरू भए। लेख देख्नुहोस्, हेर्न जानुहोस्, लेख कसो लेखिरहेको छ तिनीहरूले, काम के गरिरहेको थियो हेर्न जानुहोस्। राष्ट्रको बारेमा फिटिक्के नगर्ने, खालि बाहिरको पैसा खाएर देशलाई बेच्ने काम गरे। अनि मैले त्यो शब्द प्रयोग गरेँ, गिरिजाले जुन चाहिँ धर्मनिरपेक्ष भनेर बनाए र त्यो माहौल सिर्जना गरिसकेपछि मैले त्यतिखेर के लेखेँ, नेपालका राजनीतिक नेताहरूलाई चाहिँ नि सामान्य राजनीतिक ज्ञान पनि रहन्छ, देशको वास्तविक विषयवस्तु नबुझिकन देशको वास्तविक विषयवस्तु धेरै गहिरो छ, देशको वास्तविक विषयवस्तु नबुझिकन हामीलाई राजनीति गर्नु हुँदैन। त्यो कुरा ठिकै होला, हाम्रो यहाँको चाहिँ नागरिक समाजले हामी राजनीति गर्दैनौँ, जनतालाई चाहिँ तपाईँहरूले हामी चाहिँ सचेत गराउँछौँ भनेको कुरा सही पनि हो। त्यसो भएको हुनाले मैले के भने यिनीहरूलाई भने आला काँचा कच्चा र कचिला राजनीतिक चाहिँ नेताहरूले देशलाई चाहिँ सखा पार्दैछन् भने त्यो साबित भयो अहिले। अनि जब हिन्दू राष्ट्रको कुरा आयो, तपाईँहरूलाई थाहा छ अहिले कुरा खोलिँदै आइरहेछ कि संसद भवनभित्र त्यतिखेर 50% भन्दा पनि बढी चाहिँ क्रिस्चियनिटी भइसकेका संसदहरू थिए र सभामुख चाहिँ नितान्त ती संसदहरूको चाहिँ पादरी हुनुपर्थ्यो। नेवाङ, हाम्रा चाहिँ सुभाष नेवाङजी पादरीको हैसियतले त्यहाँ बसेर मैले के सुने भने त्यो प्रस्ताव आउँदाखेरि चाहिँ यस्तो किसिमको चाहिँ एउटा आवाज सिर्जना गरियो, जुन कुरा संसदले सुनेनन्, उताबाट ताली बजाइयो, ताली बजाउँदाखेरि पास भयो। यसरी आएको छ धर्मनिरपेक्षता। त धर्मको कुरातिर जाँदाखेरि म के भन्छु भने धर्म भनेको कुरा चाहिँ आफ्नो एउटा परम्परा हो, संस्कार हो, संस्कृति हो। सबभन्दा पहिले परम्परा, इतिहास हो। जब हामी इतिहासविहीन हुन्छौँ भने, धर्मविहीन हुन्छौँ भने, हेर्नुहोस् त, कुधर्मी अर्कोको धर्ममाथि हस्तक्षेप गर्नेलाई चाहिँ कुधर्मी भन्छ, बेधर्मी अधर्मी। हेर्नुहोस् त हाम्रो चाहिँ पूर्वीय समाजको चाहिँ दर्शनमा के के शब्दहरू छन्, त्यो त्यसै आएको होइन ती शब्दहरू। अनि धर्म छाडा यो देश के भइदियो, धर्म छाडाको देश भयो। जब आफ्नो भइरहेको पूर्वजको धर्मलाई नै छाडेर हिँड्छौँ भने हामीले यो देशको लागि के गर्न सक्छौँ भन्ने कुरा तपाईँहरू आफै आकलन गर्नुहोस्। जसलाई पनि म भन्छु के भनेदेखि जसले आर्थिक प्रलोभनमा बसेर आफ्नो धर्म र संस्कारलाई चाहिँ छोडेर परधर्ममा लागेको छ त्यो धर्म छाडा हो। राज्य बन्नको लागि सबभन्दा पहिले भूमि चाहियो, सबभन्दा पहिले भूमि चाहिन्छ। भूमि मात्रै भएन, राज्य बन्न मान्छे चाहियो, जनता चाहियो, दुईटा। अनि जनता मात्रै भएर भएन, इकोनोमी चाहियो, जनतालाई चाहिँ खाने ठाउँ चाहियो, इकोनोमी पैसा, मुद्रा चाहियो, मुद्रा नभइकन राज्य बन्दैन। अनि त्यसलाई संरक्षण गर्ने चाहिँ तपाईँको चाहिँ संरक्षण निकाय चाहियो, सुरक्षा पद्धति चाहियो। त्यसपछि के हो, धर्म चाहियो, धर्म अनि भाषा, भेष, संस्कृति चाहियो। पाँचवटा कुरा हो, पाँचवटा कुरा राज्यलाई चाहिन्छ। यो युनिभर्सल ट्रुथ हो। यो डाक्टर प्राध्यापक डाक्टर अखण्ड अग्नि आकाशले यो मञ्चबाट बोलिरहेका छ। टियुको कुलपतिले पनि यो कुरा चाहिँ बुझेर आफ्नो चाहिँ करिकुलममा राखेर पढाउनुहोस्। तलब खुवाएर मात्रै जतबारी पढाएर चाहिँ नभएका इतिहास पढाएर इतिहास कार्य बनाउन पाइँदैन। हामी अज्ञानी छौँ, जनता अज्ञानी त सो त हुने नै भयो। मैले सोभियत सङ्घमा टेलिभिजन हेरेको भरमा नेपालमा प्राइभेटमा बिएल पास गरेको छु फर्स्ट डिभिजनमा। तर हाम्रो टेलिभिजन हेर्नुहोस् त कस्तो बिजोग छ। हरिवंश र त्यो उसको के श्रेष्ठको चाहिँ तपाईँको चाहिँ हास्य चाहिँ हास्य व्यङ्ग्यमा हाँसेर बिताइरहेको छ। के नलेज छ मैले त घरमा टेलिभिजन राख्थेन। त्यसो भएको कारणले हामी मात्रै अनभिज्ञ होइनौँ, हाम्रो सिस्टम अनभिज्ञ छन्, हाम्रा कर्मचारी अनभिज्ञ छन्।
हेर्नुहोस्, बडा अचम्म लागेर आउँछ आजको परिस्थिति हामीलाई सम्झिँदाखेरि। हामीले यस्तो कार्यक्रम हामीले ठाउँ ठाउँ गरिराखेका छौँ। हेर्नुहोस्, अहिलेदेखि मात्रै होइन, धेरै अगाडिदेखि काम गरिराखेका छौँ, हिँडिराखेका छौँ। यस्ता कार्यक्रमहरू गरेर हामीले सचेत तुल्याइराखेका छौँ हाम्रो सरकारमा बस्ने महानुभावहरूलाई। यस्ता विचित्रहरू कामहरू भइराखेका छन्। यो नसक्ने स्थिति बनाइसकेका छन् उहाँहरूले। यो के गर्नलाई हो? उहाँहरू नै सर्वेसर्वा, हामी नै सबै सर्वेसर्वा भन्ने ठान्नुभएको छ कि के हो? देश भनेको त सबैको हो, सबैको साझा हो, सबैको, उहाँहरूको पनि हो, हाम्रो पनि हो, सबैको, सबै नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। यो देशमा यस्तो अन्याय भइरहेछ कि राष्ट्रको ढिकुटी सबै स्वाब वारेर या मनपरी भइराखेको छ। कुनै क्षेत्रमा पनि सन्तोषजनक काम भएको छैन। हामीलाई बडा विचित्र लाग्दछ, यो के गरेको होला। म उनीहरूको हातमा डाँडे पनि छ भने जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, अरू भोक भोकै हुने, उनीहरू मात्रै बेसरी फाली फाली खाने, यस्तो अन्याय अत्याचार भइराखेको छ। हेर्नु साथीहरू, र हामी अहिले जुट्नुपर्ने अवस्था देखिएको छ। हेर्नुहोस्, हामी अहिले 20 वर्ष भयो यो गणतन्त्र आएको त भर्खरै हो। गणतन्त्रमा चाहिँ इमान्दारिता छैन, एकदमै यो नराम्रो हो भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो। यो नराम्रो रहेछ, यो सबै पक्षपात हुने, के अरे आफ्ना नाता मात्र कृपावाद र बलिया पाङ्गा धनीलाईको मात्रै रहेछ गणतन्त्र भन्ने कुरो चाहिँ हामीलाई प्रमाणित भइसक्यो। यो गणतन्त्रमा कसैले पनि सन्तोषजनक मान्ने ठाउँ छैन। हेर्नुहोस्, हामी जस्ता मान्छेलाई यिनीहरूले फालेको फाले गर्ने स्थिति आउन आँट्यो, देशै जान आँट्छ कि झन्ने हामीलाई शङ्का भइसकेको छ। त्यसले गर्दाखेरि हामी एकजुट हुनु पर्यो र एकजुट हुने हाम्रो एउटा वातावरण बनाउनु पर्यो। एकजुटमा मात्रै हरेक कुरा गर्न सकिन्छ र फुट्यौँ भने हामी यसैलाई पनि हामीले यो गर्न सक्दैनौँ, केही गर्न पनि सक्दैनौँ। एकजुट हौँ। अब हामीले ढिलो गर्नु हुँदैन। र यहाँ धेरै कुराहरू आए, उहाँहरूले धेरै कुराहरू भन्नुभयो र सुनि पनि सक्नुभयो होला। यहाँहरूको धेरै म समय पनि लिन्न, यहाँ हरेक कुरा धेरै बोलेर पनि यहाँ केही हुनेवाला छैन। तर एउटा कुरो के छ भनेदेखि खुकुरीको चोट चाहिँ अचनाले मात्रै बुझ्छ। हामी दलितहरूको समस्या के छ भने जिउका तिउ छ, जस्ताको तस्तै छ, भेदभाव छ। हेर्नुहोस्, गाउँ गाउँ जिल्ला जिल्लामा हरेक ठाउँमा भेदभाव भइरहेछ। यो झन् 2-4 वर्षको कुरा हो, झन् साह्रो जटिलता भइरहेछ। अब यसको उदाहरणको लागि हामी टाढा जानै पर्दैन, सीतापाइला जस्तो ठाउँ, भक्तपुर जस्तो ठाउँ, यही किर्तिपुरै भनौँ, यस्ता विभिन्न ठाउँमा छुवाछुतले ग्रस्त बनाइराखेको छ। हेर्नुहोस्, मानव मानवमा एउटा छुवाछुतको प्रथा गर्नु ठुलो अपराध हो, ठुलो के अरे नराम्रो काम हो। मानव मानवमा यस्तो छुवाछुत भेदभाव गर्नु एउटा ठुलो अपराध हो, ठुलो के अरे नराम्रो हो।
सामाजिक अन्याय हो। यस्तो सामाजिक अन्याय भयो भनेर स्वर्गीय श्री 5 महेन्द्र सरकारले के गरी बक्स्यो भने 2020 साल भदौ 1 गते सबै जाति बराबरी हो, सबै नेपाली एउटै हो, कुनै ठुलो र सानो हुँदैन, सबै नेपाली हो, नेपालमा बस्ने सबै नेपाली हो, हामी नेपाली हौँ, जात जेसुकै हो, जातमा ऊ छैन, हामीको थर होला, थरमा त्यो भन्न सकिन्छ, तर जातमा ठुलो र सानो हुँदैन, यहाँ सबै बराबरी हौँ हामी, नेपालमा बस्ने नेपाली सबै हामी बराबरी हौँ। त्यसले गर्दा राजा महेन्द्रले यस्तो अन्याय अत्याचार अन्त्य गर्नको लागि छुवाछुतको अन्त्य गरिबक्स्यो। यो एउटा ठुलो महान हो। जति पनि ठोस काम भए राजाहरूकै पालामा भए, जस्तो भनौँ यी कामहरू हामी नबिर्स्यौँ। त्रिभुवनले हामीलाई प्रजातन्त्र दिइबक्स्यो, त्यो ठुलो काम हो। त्यो प्रजातन्त्रमा नै लो जनता रमाउँछन् र फस्टाउँछन् भने ल भनेर प्रजातन्त्र त्रिभुवनले नै दिइबक्स्यो। अब त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको कुरा अघि पनि यहाँ उठ्यो। पृथ्वीनारायण जस्तो एउटा महान पुरुष, महान व्यक्ति जसले गर्दा नेपाल निर्माण गरिबक्स्यो, यो निर्माण नगरिदिइबक्स्यो भए हामी कहाँ हुन्थ्यो, के हुन्थ्यो? यी असदीहरूले पनि यो राज्य गर्न पाउँथे पाउँदैनथे, यो सोचनीय कुरा छ। उहाँले त झन् 4 जात 36 वर्णको एउटा फुलबारी हो, नेपाललाई एउटा फुलबारीमा उदाहरण दिनुभएको। फुलमा बगैँचाका फुल सबै बराबरी हुन्छन्, कुन ठुलो, कुन सानो, कुन राम्रो, कुन नराम्रो कुनै हुँदैन, सबै बराबरी हुन्छन् बगैँचाका फुलहरू। त्यस्तै भनेर उदाहरण दिएर पृथ्वीनारायण शाहले त्यस्तो गर्नुभयो। त्यस कारणले हेर्नुहोस्, राजाहरूले जति जति ठोस काम गरे त्यो राजाहरूबाटै भएको छ हाम्रो। अब महेन्द्र सरकारले त्यो 2020 साल भदौ 1 गते त्यो सामाजिक कुरीतिको अन्त्य नगरिदिएको भए यिनीहरूले अहिले गर्थे होला नि त।
आजसम्म तपाईहरूले पाउनु भएको राजा निकालेपछि यो देशमा राजा भन्दा विकल्पमा तपाई हामीले चुनेका नेताहरूले यो देशप्रतिको आस्था, ममता, स्नेह, संस्कार, संस्कृतिको लागि काहीँ केही बोलेको प्रमाण तपाईहरूसित सायद छैन होला। मित्रहरू, म पनि आफ्नो देशको नागरिकको नाताले देशका नेताहरूले के बोल्छन् भनेर निगरानी गर्दै हिँडेको व्यक्तित्व हो। त्यसकारण यो देशलाई माया छ भने, यो नेपालीको माया छ भने त्यो राज संस्थालाई मात्र यो माया छ। यो कुरो तपाईहरूले एकदम निर्धक्कसँग आत्मविश्वास गरेर बुझ्नुपर्ने आवश्यकता छ। मित्रहरू, पार्टीले आफू सत्तामा जानको लागि यो देशमा कस्ता कस्ता कुकर्म गरे, तपाई हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू बीसौँ हजार नेपालीको हत्या भयो यो देशमा, तर तपाई हामी चुप लागेर बसेका छौँ। हाम्रो देशमा तपाईहरूले बहुदलीय गणतन्त्र आइसकेपछि नेपाली नागरिकले पाउनुपर्ने कुराहरू के के पाउनुभयो तपाईहरूले? तपाईहरूको घरमा तेल सस्तो भयो, चामल सस्तो भयो, बजारमा तरकारी सस्तो भयो, लुगा सस्तो भयो, शिक्षा सस्तो भयो, औषधि सस्तो भयो, केही पनि भएको छैन। तपाईहरूलाई यसबाट थप भार पर्न गएको अवस्था हो। त्यसकारण राजनीतिज्ञ त्यसको लागि परिवर्तन हुन्छ, जनताको दुःख सुखमा साथ दिनको लागि राजनीतिको परिवर्तन आवश्यक हुन्छ। हरेक देशमा त्यसै गरी राजनीतिक परिवर्तन हुन्छ। ओली र कोली भन्न जान्दैन थियो होला त्यत्रो विद्वानले, त्यत्रो भारत सम्राट चलाउने विद्वानले आज त्यस्तो नाम यहाँ नेपालमा राखेर जाँदा तपाई हामी नेपालीप्रति अपमान भएको मैले सम्झेको छु मित्रहरू। त्यसकारण हेर्नुहोस्, हाम्रो राजा महाराजाहरू देश विदेश जाँदाखेरि 22 तोपका सलामी चढाउँथे र राजालाई दर्शन गर्न भनेर लाखौँ करोडौँ जनताहरू उपस्थित हुन्थे भने आज हाम्रो प्रधानमन्त्री चाहे राष्ट्रपति नै किन नबन्नुहोस्, तपाईँको विदेश भ्रमणमा जाँदा एउटा साधारण नागरिकले पनि स्वागत नगरेको अवस्था हो।
नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय एकता, नेपालको अखण्डता र नेपालको पहिचानको लागि शाहवंशीय राजसंस्था अपरिहार्य छ। शाहवंशीय राजसंस्था बिना नेपालको पहिचानको कल्पना गर्न सकिँदैन। र नेपालको सन्दर्भमा धर्मसापेक्ष भनेको यो चाहिँ जनरल वर्ड हो, सबै देशलाई लागू हुने शब्द हो यो धर्मसापेक्ष भनेको। तर हरेक देशको आफ्नो आफ्नो सन्दर्भ हुन्छ। जस्तो नेपालको सन्दर्भमा जब हामी धर्मसापेक्ष राष्ट्रको कुरा गर्छौँ, त्यो हिन्दू राज्य, हिन्दू अधिराज्य नै हो त्यो, हामीले त्यसरी बुझ्नुपर्छ है। जस्तो अब इराकमा हामीले भन्नु पर्यो, इरानमा भयो भने मुस्लिम कन्ट्री हुन्छ त्यहाँ। जस्तो अमेरिकामा धर्मसापेक्ष राष्ट्र, अमेरिका अहिले धर्मनिरपेक्ष छ त्यो राष्ट्र। यदि त्यो राष्ट्र धर्मसापेक्ष राष्ट्र हुने हो भने त्यो क्रिस्चियन हुन्छ, किनभने यो धार्मिक पहिचान भनेको राष्ट्रको इतिहाससँग जोडिएको कुरो हो।
राष्ट्रियता कसरी रहने, राष्ट्रियता चाहियो कि चाहिएन, हामी नेपाल आमाका सन्तान हौँ कि होइनौँ, हामी नेपाल आमाको लागि गर्नुपर्छ कि पर्दैन इत्यादि कुरा हामीले वास्तवमा गहन रूपमै बुझ्नुपर्ने अवस्था आजको दिनमा मैले महसुस गरेको छु। यहाँहरूले म त निवेदन यहाँहरू सबै नेपालीलाई सानो निवेदन के गर्न चाहन्छु भनेदेखि राति भात खाएपछि सुत्ने बेलामा अलिकति मनन गर्नुहोला। त्यो वास्तवमा राष्ट्रलाई कताबाट घेराउ भइरहेछ र हामी नेपाली कहाँ गइरहेछौँ, त्यसलाई कसरी जोगाउने हो? राष्ट्र विखण्डनतिर गइरहेछन्, त्यसलाई एकतामा कसरी बाँध्ने हो? हाम्रो नेपालीपन कसरी जोग्ने हो? हामी नेपाली जो आजसम्म कसैको अगाडि झुकेका छैनौँ, त्यो नेपाल विलीन भइरहेछ, त्यसलाई कसरी जोगाउने हो इत्यादि कुरा पनि हामीले बुझ्नुपर्ने अवस्था आएको छ। त्यसकारण मैले यहाँहरूलाई के निवेदन गर्न खोजेँ भने नेपाललाई राख्ने हो भने नेपालको पहिचान पहिला कायम राख्नुपर्छ।
रीतिथिति, पद्धति, प्रणाली, व्यवस्था, बन्दोबस्त जे गरिराख्नु भएको छ त्यसलाई अनुप्राणित गर्ने को हो? म भन्छु र यहाँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दललाई मत दिने तपाई तमाम पाटन निवासी दाजुभाइहरूलाई पनि विनम्रताका साथ भन्न सक्छु, तपाई आफ्ना पिता पुर्खाको श्राद्ध तर्पण गर्नुहुन्छ अनि सिंहदरबार अगाडि आएर पृथ्वीनारायण शाहको शालिगमा लातले हिर्काउनुहुन्छ र आफूलाई राष्ट्रवादी भन्नुहुन्छ। मैले खास गरी काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूलाई निवेदन गरिराखेको छु, यो राष्ट्र आर्जन गर्दा तपाईका पिता पुर्खा बाबु बराजुहरू पृथ्वीनारायण शाहको सेनामा थिए कि थिएन? तपाईको नाम रामप्रसाद, तपाईको नाउँ हरिप्रसाद, तपाईको नाउँ विष्णु प्रसाद, तपाईको लक्ष्मी, तपाईको देवी, तपाईको मा काली, तपाईको दुर्गा, तपाईको सरस्वती, यी सबै नाउँहरू हिन्दुत्व होइनन् भने तपाई त्यो रक्षा गर्नको लागि आएको हो कि तपाई सनातन सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल भनेर आएको हो? पिता पुर्खाले अहिलेको जस्तो गुठीको जग्गा दर्ता गरेर खाने पाखण्डीहरू त्यतिखेर भएको भए अहिले मङ्गल बजारमा यो भाषण गर्न पाउनुहुन्थ्यो? यो धरोहर कसले बनायो? त्यस कारणले गर्दा अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। याद गर्नुहोस्, सयौं थुङ्गा फुलका फुल फुलेका माला नेपाली त रहेछौ तिमी, तर त्यो फुलबारी कसले बनायो? त्यो फुलबारी कसले आर्जन गर्यो र तिमी फुल रोपिराखेका? नेपालको राष्ट्रिय झण्डालाई क्षतविक्षत गर्दाखेरि लाखौं करोडौं नेपाली जनताको भोट पाए र एकीकरण, पार्टी एकीकरण गरेको छु भन्ने प्रचण्डजी र खड्ग ओलीजी, नेपाली जनतालाई जवाब दिनुहोस्, यो राष्ट्रिय झण्डालाई विकृत गर्ने तँलाई के अधिकार छ? मैले रिस गरेको होइन, मैले आग्रह पनि गरेको होइन। तपाईको कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति भन्छ नि, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। तपाईहरूले भोट दिएको मानिसले नेपालको राष्ट्रिय झण्डाको सम्मान गर्न जान्दैन, तपाईको राष्ट्रियता रक्षा गर्छ, तपाईको देशको रक्षा गर्छ भनेर तपाई कहाँ कसको विश्वासमा हुनुहुन्छ?